नमस्ते। ए सन्चै हुनुहुन्छ होला के रे बा? क्या नचाहन्छ आइसकेन झुम्कियो क्यारेर बस्न चाहो त दसैँ पनि लाउन थाल्यो। ए बा, कति बेला आएर यहाँसँग कुराकानी गरौँला भन्ने हुन्छ होइन। सधैँ सधैँ यो 7 बज्छ शनिबार, अनि मलाई साह्रै धेरै लाउन थालेको। आजभोलि यसो 2-3 चोटि आउन पाए हुन्थ्यो भन्न मन लाग्यो होइन, किनकि साह्रै राम्रो राम्रो गेस्टसित कुराकानी हुन्छ कि होइन। आज त तर साह्रै रमाइलो हुनेवाला छैन। दसैँ नजिक नजिक आयो, आज त मादल पनि छैन। हे बा, आज त यहाँ सनै पनि छ, यसो झुम्की कानी बिहा गर्नु पर्ने बेला आइ छैन। त्यही भए हो र यसो यहाँ गीत गाउने दाइलाई लिएर आइ छैन। आज त दङ्गै पर्नुहुन्छ होला बाबै, दुईजना बाउ छोरालाई यहाँ लिएर आइछु। रेडियो नेपालमा धेरै सनाई बजाउने लोकदोहोरी लोकगायक पनि हुनुहुन्छ होइन। कमला कमला भन्दै हुनुहुन्थ्यो, तर कल्पना भने त भनेर भन्दा नि भएन होइन, झुम्की भने नि हुन्थ्यो होइन। तर आजको हुनुहुन्छ अचम्मै पर्नुहुन्छ होइन तपाईँ। आज साह्रै राम्रो मान्छे लिएर आइछु, डाइरेक्ट यहाँ स्वागत गर्छु कि होइन। एउटाले मादल बोक्नु छ, एउटाले सनाई बोक्नु छ, तर मौसी राई यो दाइलाई बोलाएर बिहा गर्नु पऱ्यो कि भनेर सोचिरहेछ। आज हुनुहुन्छ लोक गायक हुनुहुन्छ कृष्ण दर्जी होइन, छोरा हुनुहुन्छ सुनिल। नमस्ते,
नमस्कार नमस्कार।
नमस्ते, हाम्रो पनि नमस्ते, झुम्की कार्यक्रमलाई नमस्कार।
दुवैजनालाई स्वागत छ होइन।
धन्यवाद धन्यवाद।
तर दाइ कति रमाइलो हो तपाईँको घर त,
मेरो घर त नुवाकोट जिल्ला बुधसिंह गाउँ विकास समिति वडा नम्बर 4 हटिया पर्छ।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै हो।
साह्रै राम्रो छोरो पाउनुभएछ दाइ होइन।
छोरो राम्रै छ। हजुर
मादल ल्याउनु भएको छैन, यो मादल भनेपछि मलाई साह्रै हुरुक्क लाउँछ को होइन।
हजुर।
अनि रेडियो नेपालमा पहिला गीत गाउनुहुन्थ्यो नि दाइ,
म त 2045 सालबाट जागिरी खाएको हो, 2050 सालबाट गीत गाउन थालेँ।
हो।
अनि मेरो बहिनी कमला बुनेर ल्याउ मलाई जाली रुमाल भने मेरो अब चलेको अहिलेसम्म, त्यो बेलासम्मबाट अहिलेसम्म चलेको गीत त्यही हो। अरू पनि चलेका छन्, तर अरू पनि छन्।
तर यो त साह्रै गाउँघरतिर जाँदा त बाजा यसो जन्ती जाँदा त देखाउँ दाइ होइन, तर यस्तो हुँदो रहेछ होइन।
हो त नि,
आ त नजिकै एउटा देख्न पाएँ।
हो त। यो त मैले 6 वर्षको उमेरदेखि बजाउँदै आएको गाउँघरमा पञ्चे बाजाको सनै।
अनि 45 सालबाट बजाउनु लाउनुको
45 सालमा पर त म रेडियोमा जागिर खाएँ। त्यहाँ पनि अब चाहिँ अब रेडियो नेपालमा
लोक भाकाबाट छिर्नुको
लोकभागबाट छिरेको मैले, गायकबाटै अब वाद्यवादकबाटै सबैतिर छिरेको।
गायकबाट भनेपछि छोरालाई पनि यस्ता मादल दिएर लाउनु छैन।
छोरो पनि यस्तै किसिमले चाहिँ अब भनौँ न, म बाउ कलाकार भएपछि छोरो पनि कलाकारै। अब अहिले ब्याचलर पास गर्यो,
हे मैले त मादल मात्र बजाउने, साह्रै यतातिर बजाउने भए पनि ध्यान त पढाइतिर नै गएछ होइन।
सङ्गीतबाटै, मादल पनि बजाउँछ। हो त नि, हो त नि,
हजुर
तपाईँलाई भने हमको यस्तो बोल्नु यसो मस्त परेको रहेन, बासित मात्र कति बोल्ने, छोरासित पनि बोल्नु परेको रहेन।
ए हो त नि, हो त, पऱ्यो त नि, पऱ्यो,
यस्तो राम्रो मान्छे देखेपछि त होइन दाइ, झुम्की कानी बिहा गर्न पर्ने बेला भएको क्या दाइ?
हो त। खै अब त्यो बिहे त गराउँदिनँ म।
हो, किन?
हो त नि। खै झुम्की राम्रै देखिनँ मैले, अझै राम्रै
ए प्रदीप खड्कालाई ताक्या मान्छेलाई नराम्रो भन्नु पिर लाग्यो भाइ।
कठै बरिलाई
हिरो ताकेछु को, तर तपाईँको छोराले हिरोभन्दा कम त हुनुहुन्न रहन्छ।
हो र। हिरो त अब हिरोभन्दा नि बढीको छ नि त।
तपाईँको हिरो होइन।
म हिरो भएर पो छोरो हिरो भयो नि, होइन र?
ए अब बाका पालो त गयो को दाइ,
गएको छैन भने
बिहा गर्न त गयो होइन र। बाले फेरि भर्खरको भनेर छोरालाई पिर पर्ला।
बिहे गर्नु त गयो, अब मन त छ नि फेरि।
हो, हुन त लोग्ने मान्छे बुढा हुन्नन् भनेर सुनेको थिएन दाइ।
खै त्यस्तै भन्छन् क्यारे, आफू पनि बुढो जस्तो लाग्दैन।
तर तपाईँले त सानै उमेरबाट यो मादल बजाउनुहुन्थ्यो रहेन,
हजुर हजुर, सानैबाट बुवाबाटै सिकेको हो सुरुमा।
घरमा पनि बजाउनुहुन्थ्यो?
हजुर हजुर। सानै घरबाट बुवाबाट नै सिकेको हो। स्टार्टिङ नै बुवाबाट भएको।
तपाईँ त सानो उमेरमा कति वर्षबाट बजाउनुहुन्थ्यो रहेन?
लगभग 4-5 वर्षबाटै बजाउँथेँ।
ए 4-5 वर्षबाट भनेपछि गाउँका केटाकेटीहरू अहिले गुच्चा खेल्दै बसिन्छन् होइन दाइ?
हजुर।
आफै सिकाउनु भएको उहाँलाई
मैले आफैले सिकाएँ पहिला। अब
के यस्तो मादल देखेर ड्याङ ड्याङ ठोकम कि कस्तो हुँदो रहेछ भन्दा भन्दै जान्नु भएको र?
होइन
हो,
होइन, त्यस्तो त होइन, बुवाबाट सिकेँ अनि।
त्यस्तो होइन, मैले
अलि लजाउनु हुँदो रहेछ को दाइ होइन।
हजुर।
झुम्की पनि अलि मसक्क पर्छ, त्यही भएर होला पिर नगर्नु, केही हुन्न, आज बोलेर जाँदैन बाले
ए हुन्छ हुन्छ।
बुवाको डर नमानिकन बोल्यो हुन्छ।
भएपछि बुवाको अप्ठ्यारो मान्नु पर्दैन को होइन।
बुवा। ए हुन्छ हुन्छ।
हो त नि।
दाइले नै बुन्नुहुन्छ को होइन र दाइ?
हो त,
यसो दुईटा मस्किँदा उता हेरेर होला न र, हो न र दाइ?
हुन्छ भने म हेरिहाल्छु नि, उतै हेर्छु।
तर ठिकै छ। ए दाइ, अब त दसैँ पनि आउन थाल्यो होइन, योबाट त के के धुन आउँछ अरे होइन?
हजुर, यसबाट चाहिँ अब विभिन्न किसिमको यो नौमती बाजाको एउटा मूल मेन सनाई भन्छ। हामीले पहिल्यैदेखिको अब यो यसबाट गीत बजाउने, धुन बजाउने, राग बजाउने, अनि अरू अरू बाजाहरू चाहिँ अब जस्तो सनाई, ढल्की, अब यो यसको नाम सनाई हो, ढल्की, दमाहरू, ट्याम्को, झुर्माहरू भन्ने हुन्छ, कर्णा पनि भन्ने हुन्छ।
ए यहाँ पनि छ को दाइ यो के हो यो?
हो, यो त यो त अब यो त टेम्बोरिन भन्छ यसलाई, खैँजडी टेम्बोरिन यो होइन, अर्को मादल पनि छ।
ए मलाई त आउन्न को दाइ। मादल पनि छैन।
यसको चाहिँ छुट्टै किसिमको बाजाहरू हुन्छ क्या, छुट्टै किसिमको बाजाहरू हुन्छ। यो चाहिँ लोक यो अर्कै किसिमको बाजाहरूबाट बजाइन्छ। र आज चाहिँ म मादलबाटै
सुरु गर्ने मलाई नचाउने हो र?
सुरु गर्ने होइन। नाच्न भए राम्रै हुन्छ मालश्रीको धुनमा
त्यस्ता त नाच्न मिल्दैन नि दाइ, अलि अलि सुलो हुन्छ होइन, उठेर नाच्न त गाह्रो हुन्छ।
हो र भने सुन्न त मिल्छ नि, हेर्न मिल्छ।
तिज बेला ल्याउनु पर्ने रहेछ छोरालाई होइन?
हो त नि,
तपाईँले यसो थाहा दिनु होइन, तिज भएको भए त जमक जमक
के गर्ने अब। मैले खोज्दा खोज्दा कति दुःख गरेर कति कति दुःख गरेँ मैले यो रमाइलो टेलिभिजन झुम्कीलाई खोज्दा खोज्दा।
हेर्नुहुन्थ्यो।
कार्यक्रम हेर्ने झुम्की नदेख्ने, कार्यक्रमलाई झुम्की, कार्यक्रममा झुम्की देख्ने, सम्पर्क नहुने, गर्दा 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 गर्दा
ए यो दाइले नै के गर्नुहुन्छ, झुम्की भनेर यसो फेसबुकमा हान्नु त थाहा भइहाल्थ्यो कर।
भने हो त नि। अब त्यो आफ्नो फेसबुक नभएर त छोरो बिजीको बिजी भएर त नि, छोरो पनि बिजी, छोरी पनि बिजी, त्यो भएर क्या।
छोरालाई लगाइदिनु पर्थ्यो होइन, यसो टाइम त दिनु पर्यो कर। छोरीले के गर्नुहुन्छ?
छोरीले यस्तै अब ऊ छोरीले नै किबोर्ड सिकेको छ, अहिले चाहिँ अब एउटा कम्पनीको म्यानेजर छन्।
ए भनेपछि सबैले लगाइदिनु रहेछ त होइन?
त्यस्तै त्यस्तै छ। छोराले सिकाएको छोरीलाई त किबोर्ड,
हो, बाउले छोरालाई, छोरीले फेरि दिदी हो कि बहिनी हो?
दाइले
मेरो दिदी।
दिदी हो। भनेपछि घर त साह्रै रमाइलो रहेछ दाइ होइन?
सङ्गीतमय छ। हजुर,
मलाई नि यस्तै मनपर्छ को दाइ, घर आएसो साँझ बिहान भएपछि यस्तै सुन्न पाएको हुन्थ्यो भन्ने लाउँछ होइन, तर मन त पर्छ, मन जति फेरि हिरोतिर गयो को दाइ होइन?
हो त, हो त। हिरोतिर भन्दा पनि अब अन्त्यतिर पनि जानुपर्छ कहिलेकाहीँ।
कहिले कहिले नि दाइ। तर यो पहिला त्यो सुन्छौँ कि यो सुन्छौँ?
पहिला यो सुन्ने अनि त्यसपछि त्यो सुन्ने,
उहाँले नि सँगै बजाउने हो?
सँगै सँगै बजाउने।
हो,
एकैचोटि सुनौँ होला।
अनि उसको पनि अब एउटा छुट्टै पनि मादलको ऊ गर्छ, उसले पनि ऊ गर्ने होइन, बजाउने।
ऊ गर्नुहुन्छ होइन? दाइले नि उ गर्ने रहेछ होइन दाइ?
होइन होइन, बजाउने हो, बजाउने हो।
त्यसमा सुनौँ को दाइ होइन?
हो, कुन सुन्ने? दसैँको धुन सुन्ने?
दसैँ आइछ है भाइ, गाउँमा त फेरि रङ्गै पर्छ कर।
ल अब श्रोताहरूलाई म देशमा विदेशमा
श्रोता होइन को दाइ, रेडियो नेपालमा काम गर्ने भएर श्रोता भन्नुहुन्छ, दर्शक हो को।
दर्शक।
दर्शकहरूलाई मैले देशमा भएका विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूलाई मैले एउटा सनेको मालश्री धुन बजाउन लागिरहेको छु। अब राम्रोसँग हेरिदिनु होला, सुनिदिनु होला, यो धुनको मर्म बुझिदिनु होला, नौमती बाजा भनेको चिनिदिनु होला, यो लोप हुन लागेको बाजाको एकदम संरक्षण गरिदिनु होला। सुनेर हेरेर श्रोताहरूलाई म बजाउँदैछु है त।
एकैचोटि।
हजुर।
तर दाइ बिहा गर्न मन लाग्यो मलाई त,
हो र भने
यस्तरी आउँदो रहेछ होइन, मजाले बजाउनु रहेछ। ए भाइ यस्तो फुकेपछि त के के आउनु रहेछ नि दाइ। मैले त गाउँमा आउँदा त अरू अरू पनि लामो लामो देखेको थिएँ क्या दाइ।
हो त। त्यो नरसिंह पनि हुन्छ।
खास यसले काम गर्ने हो।
यो चाहिँ अब यो चाहिँ यसले चाहिँ राग बजाउने, धुन बजाउने, लोकधुन बजाउँछ, सबै कुरो बजाउँछ। अनि यसैबाट चाहिँ अरू अरू बाजा बजाएर नरसिंह चाहिँ बिचबिचमा फुक्ने हुनुहुन्छ।
आजभोलि लोकदोहोरीमा यो हाल्छन् दाइ, हाल्छन्।
लोकदोरीमा हाल्छन्, हाल्छन्
तर यो आजभोलि यहाँ बजारमा बिहा हुँदो रहेछ होइन दाइ, अर्कै बजार हिँड्छन्, मलाई साह्रै पिर लाउन थालिछ।
होइन, त्यो पनि बजाउँछन्। अब
यस्तो पञ्चे बाजा बजाइनन् को दाइ,
बजाउँछन् पञ्चे बाजा एकदमै अहिले बिहे व्रतबन्धमा, बिहेमा, शुभ विवाहमा चाहिँ प्रचलित अति नै यो काठमाडौँमै अति नै चलेको छ।
अर्कै भन्दो रहेछन् नि दाइ त्यसलाई, बिन्ड बाजा होइन।
अर्कै बाजा भन्दा यो बाजालाई एकदम मन पराउँछ। बिहान बाजा भन्छन् क्या, त्यो चाहिँ हामीलाई मैले जाने पनि छैन, मलाई मन पनि पर्दैन, ढाडेर ढुँडौँ हो त।
तर मन परेन दाइ मलाई त होइन, मलाई त यस्तै गरेर बिहा गर्न मन लाग्छ।
यो त यो बजाएपछि त फेरि बेहुलीहरू कति रुन्छन् नि फेरि,
आउनुहुन्छ प्रदीप खड्कालाई बिहा गर्दा यस्तैसित बजाएर गर्न पर्यो दाइ, हुन्न?
हो र भने। अनि हाम्रो छोरासँग बिहे गर्न मिल्दैन, प्रदीप खड्कालाई छोडिदिनुहोस् क्या।
ओइ भर्खर दिन्न भन्नुहुन्छ, फेरि अहिले गराउँछु भन्नुहुन्छ।
उमेर पुगेपछि गर्ने नि त, अहिले हाम्रो छोराको उमेर पुगेको छैन नि त, त्यो भएर नि त।
तर मेरो त पुग्यो को दाइ,
ए पुग्यो भने त अब गर्नुहोस् है, अब म त नगर्नुहोस् भन्दैन।
गर्ने हो र, तर केटी खोजिदिन्छु को गाउँतिर होइन। यो झुम्की फेरि जोसित पनि बिहा गर्छु भनेर मलाई मार्ला फेरि होइन, होइन र?
हो त नि, फेरि हो त नि।
प्रदीप खड्का नि भन्छ राम्रो केटा, अलि प्रदीप खड्कालाई बिहा गर्ने भने फेरि अर्को राम्रो केटा देखेर उतैतिर भनी भन्लान् को। अहिले कुरा मिल्यो भने बाहिर गएर भनौँ होला को दाइ होइन, यहाँ क्यामेरा अगाडि भन्नुहुन्न को होइन।
हो त नि, हो त नि, हो त नि।
तर तपाईँ त अहिले मादल प्रतियोगितामा प्रथम हुनुभएको थियो होइन?
म तेस्रो भएको।
ए साँच्चै तेस्रो होइन?
हजुर।
अलि बिर्सिन्छु को होइन, तपाईँ राम्रो राम्रो मान्छे अगाडि आएपछि अलिक दिमागले काम गर्दैन को होइन, त्यस्तो हुन्छ होइन।
ए हजुर। ए हजुर।
कहाँ भयो त्यो?
यो जमल राष्ट्रिय नाचघरमा भएको थियो, त्यसमा चाहिँ तेस्रो स्थान प्राप्त गरेको थिएँ।
ए के बजाउनु थियो त्यहाँ?
त्यसमा मादल प्रतियोगिता नै हो।
भनेपछि कुन गीत बजाउनु थियो?
गीतमा भन्दा पनि मैले एक्लै बजाएको थिएँ।
तर त्यो धुन त आउँछ होला कि होइन?
त्यसमा विभिन्न तालहरू थियो, विभिन्न तालहरू समाहित गरेर बजाएको थिएँ।
ताल सोलो भन्ने हुन्छ मादलको, मादल सोलो भन्ने।
मादल सोलो भन्ने हुन्छ, त्यो मादल सोलो चाहिँ वादन गरेको थिएँ।
सुन्न मिल्छ?
हुन्छ
तर छोटो सुनाइदिनु होइन,
ए मिलिहाल्छ
हुन्छ
फेरि कुराकानी गर्नु पर्यो होइन।
हुन्छ हुन्छ, भइहाल्छ नि।
त थर्ड कसरी होइदो रहेछ होइन।
हुन्छ, धन्यवाद।
ए बा उठेर नाचौँ नाचौँ जस्तो लाग्छ, अबेला ल्याउनु पर्ने भनिसक्यो अघि होइन। तर दाइ एकैछिन बिरी कहाँ जानु पर्यो होइन, यो त ननाची भएन को होइन।
बिरिक हो त नि,
यसो त्यहाँ क्यामेराभन्दा पछाडि जानु पर्यो त्यसपछि यहाँ नाच्न पर्यो।
हुन्छ हुन्छ।
यो मादल बजाएर मलाई औडा भएको। एकैछिन बिरी कहाँ जान्छौँ होइन, त्यसपछि ए छोरासित यसो कुराकानी गर्नु पर्यो क्या, बालाई त नबोल्नु भनेको छ नि, यसो आँखा उता आँखा जुधाउनु पर्यो नि। एकैछिन बिरी कहाँ जान्छु, त्यसपछि फेरि आउँछु न र। ए बा फेरि नि स्वागत छ र। यस्तो नाचेको मलाई पनि खुट्टा दुख्न थालेको छैन, तर पनि आएर यसो चिया खान पनि दिन पर्यो बिरी होइन। यो दाइले फेरि केही खान दिएन भनेर भन्नुहुन्छ होला, सबैले चिया खानु भनेर भन्नुभएको। मलाई यहाँ छोरो झन् लिएर आएँ, यति हिन्सम छोरो लिएर आएँ, यो झुम्कीले हेला गरिरहनुहुन्छ होला। मिठो थियो दाइ, चिया मिठो थियो?
साह्रै साह्रै मिठो थियो, झुम्की नै मिठो पारेको छ, चिया त किन नमिठो हुनु।
हो हो, तर हो तपाईँलाई पनि मन पर्यो?
एकदम मिठो थियो।
यसो बाहिर जाँदा बेला बेला पोख्नु होला को होइन?
हुन्छ हुन्छ, भइहाल्छ।
यो मादल बजाउनु अझै राम्रो गराउँछु को, होइन? यसो जाँदाखेरि यहाँबाट चिया खाएर गएपछि त सर झुम्कीलाई सम्झिनु भयो, अन्त त्यहाँ राम्रो बजाउनुहुन्छ होइन? होइन र?
हो नि, हो नि।
अनि तपाईँले अन्त कहाँ गर्नुहुन्छ?
मैले अहिले चाहिँ नेपाल सङ्गीत विद्यालयमा सिकाउँछु।
सिकाउनुहुन्छ?
हजुर, त्यहाँ लोकबाजाहरू पनि सिकाउँछु र किबोर्ड पनि सिकाउँछु।
सबै आउँदो रहेछ भाइ, यति सानै उमेरमा त टिचर हुनुहुन्छ तपाईँ होइन?
हजुर हजुर हजुर।
तर मैले कहिले कसलाई सिकाउने होला भन्ने लाग्छ भाइ, मेरो पाला आएनन् को दाइ होइन?
हो र, हो त।
पढ्न त जानिनँ होइन, तर छोरालाई अलि अप्ठ्यारो पर्ला, एसएलसीमा 12 वर्ष फेल भइयौँ होइन?
ए बा, एसएलसीमा 12 वर्ष फेल भएर चाहिँ कम्ती चाहिँ पढेर छ त।
सधैँ राम्रा राम्रा हिरोहरू सम्झ्यो होइन दाइ, फेल भएको फेल भइ गरे क्या।
भाइ हिरो सम्झेर
ए,
हिरो खालि दुःख दिने रहेछन् हिरोनीलाई, गाउँमा आउने रहेछन् राम्रा राम्रा, अनि हिरोनीलाई दुःख दिने रहेछन् भनेर सोचे होइन।
हो त नि, हो त,
गर्दा गर्दै ध्यान जति त्यतै गएको।
त्यतै गयो। अहिले सबैको धन त्यतै नै जान्छ।
आजभोलि हेर्न छोडिदिएको दाइ, प्रदीप खड्काले अरू केटीहरूलाई अँगाल्न मार्छन्, मलाई टेन्सन भएर हेर्न छोडेँ।
हो र, हो त नि, मैले पनि छोडिदिएँ, केटीहरूसँग लभ गर्नै छोडिदिएँ मैले।
तपाईँको त उमेर गयो दाइ, छोराको अगाडि यस्तो।
उमेर गयो भने मन त थियो, छोडिदिएँ मैले।
ए छोरा अगाडि अब त छोरालाई छोडिदिन पर्यो को।
छोरो लजाउँछ, केटीहरूसँग बोल्नै जान्दैन, के गर्ने, आफै बोल्न पर्यो।
तर अब मैले बाटो गराउँछु को दाइ, हुन्न र?
ए त्यो भए त हुन्छ।
मन परिछ लजाउनु रहेछ क्या, त्यही झुम्की बरु लजाउनु यो छोरो लजाउने रहेछ।
मलाई
तेरिका।
मन परेको थिएँ भन्नु होला नि, भेकेन्सी खुल्लै छ को, हुन्न र?
ए हो र, तपाईँको त छ होला नि, किन नहुनु कि?
छैन को, त्यही एक्लै सम्झे गरेर होइन। अस्ति एउटा दाइले बिहा गरेर आउँछु मौसी राई मेरो भाइ छ भनेर जानुको, अहिले सम्पर्क आउनु छैन, यहाँ आउँछन् आउँछन् हुन्छ बिहा गराइन्छ नि त, अनि त्यसै गर्छन्। यस्तै बजाएर गर्न मन लाग्छ को होइन दाइ?
हुन्छ हुन्छ गर्नुहोस्, हुन्छ गर्नुहोस्।
छोरासित
हजुरहरूको त हजुरको बिहेमा चाहिँ हामी आउँछौँ बाजा लिएर।
ए हो
हो नि।
कुरा एकातिर लानु ठिकै छैन। म त बेहुलो भनेर आउँछु कि भन्नुहुन्छ होला भनेको त ल बाजा लिएर आउनुहुन्छ।
कहाँ फेरि हाम्रो प्रदीप खड्का रिसाइहाल्नुहुन्छ नि।
त्यही त।
प्रदीपलाई त थाहा छैन को, एक कुरो मन परायौँ को, तपाईँले पनि छन् होला मन पराउने होइन?
ए हो र। खै हुनसक्छ।
त्यहाँ बजाउन जाँदाखेरि कति राम्रोमा हुनुहुँदो रहेछ भन्दैनन्?
भन्छन् भन्न त।
लभ लेटर आइछैन,
लभ लेटर चाहिँ आउँदैन।
मिसेज आउँछ हो। हो आजभोलि त यस्ता मोबाइलको तल तलपट्टि त पानका पात हुँदो रहेछ होइन दाइ?
कहिलेकाहीँ।
हो,
वा कहाँ साँझ साँझ राति सुत्ने बेला पानका पात पठाएर सागका पात पठाएर त पकाएर खान्थे भन्ने लाउँछ कहिले कहिले। राता पातले के गर्ने हो र?
अहिलेको युवा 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 युवती नानीहरूले चाहिँ त्यस्तै त्यस्तै। म त त्यस्तो मेरो फेसबुक पनि छैन, म गर्दैन हजुर।
छैन, खोल्न पर्यो को दाइ, मन बुढो भए होइन भन्ने फेरि नखोल्ने।
म त खोल्दिनँ, म खोल्दिनँ, म डाइरेक्ट कन्ट्याक्ट हुन्छ मसँग चाहिँ। त्यस्तो भयो भने डाइरेक्ट कन्ट्याक्ट हुन्छ। घुम्न जाउँ भन्छ नि क्या अरे, आफ्नो फुर्सद भयो भने घुम्न जाने, फुर्सद भएन भने छैन मेरो फुर्सद भनिदिन्छु।
जान्नु न त अझै छोरालाई पठाइदिन्छु भन्नु बरु।
छोरो बच्चै छ, के गफ गर्नै जान्दैन,
बाबु आमालाई त सधैँ बच्चा हुन्छ, उहाँ पिर लाउँछ होला यो बाले कहिले जान्नुहुन्न।
छोरो त गफ गर्नै जान्दैन। नानीहरूसँग अहिले गफ गरेर थाहा पाएकै छैन।
अर्कै कोठा सुटुक्क गर्नुहुन्छ, तपाईँलाई सबै बताउनुहुन्छ र।
खै त्यो चाहिँ के जान्नु र,
बा सुत्नु भयो भनेपछि अनि बल्ल सुरु हुन्छ होइन, मिसेज हुन्छ को आचल।
होला होला होला।
आज मैले पठाउन परेन, रातभरि सुत्न दिनु भएन होइन दाइ? छोरो बाटो मैले गराइदिन्छु, पिर नगर्नु होला, हुन्न र?
हुन्छ हुन्छ हुन्छ, जे जे गर्नु हुन्छ।
हजुर हुन्छ, भइहाल्छ।
हुन्छ भन्ने चाहिँ के हो के हो, मना अलिक गाह्रो छ क्या
के हो?
तर मैले चाहिँ बाटो बनाइदिन्छु कि हजुरलाई।
भनेपछि बाभन्दा पनि धेरै बाटो होइन, दाइ पनि मान्छ त छोरो साह्रै बाटो छ भनेर सोझो बनाइदियो जस्तो छैन होइन दाइ?
म त सोझै बाबुको छोरा हो, अब छोरै हो सोझै होस् भनेको छु के अरे।
हो
यस बुवा जस्तै छु म, सोझो।
भनेपछि तपाईँ कस्तो हुनुहुँदो रहेछ आफै जान्नु होला।
म त धेरै सोझो, म कलाकार भएर रेडियो नेपालमा अब 30 वर्ष 28-30 वर्ष जागिर खाएर रिटायर भएँ। यस्तो अब हो, अब यसो बोलचाल त भयो, त केटी घुमाउन लगिएन त्यस्तै।
अहिले भएको उहाँको आमासित नि लोप परेको
लभ परे त होइन, माघी बिहा नै हो।
माघी बिहा हो, तर छोरा त साह्रै राम्रो पाउनुहुन्छ दाइ।
हजुर, हाम्रो त त्यो बेलामा हाम्रो चाहिँ मोबाइल पनि थिएन, अब त्यसको यस्तो फेसबुक पनि थिएन, हाम्रो चाहिँ डाइरेक्ट कन्ट्याक्ट भएर बिहा गरेको हो।
आजभोलिका यी प्रविधिहरू देख्दा हजुरलाई पिर लाउँछ होला होइन?
मलाई त धेरै पिर लाग्छ,
कति पछाडि गराइस, अलि पछाडि भए त राम्रो राम्रो छानी छानी गर्थे भन्नुहुन्छ होला होइन?
होइन, अब त्यो अब फेसबुक चलाए अनुसार राम्रोलाई राम्रो भए त होला होइन, त्यस्तै केटा त्यस्तै केटी पऱ्यो भने के होला होइन?
के होला होइन?
निर्वाह त गर्नुपर्छ, निर्वाह त गर्नु पर्यो नि।
तर यो कमला भन्ने एउटा गीत गाउनु पर्को दाइ।
कमला, बहिनी कमला,
बहिनी कमला भनेर बहिनी झुम्की भन्दै गाउनु होला, यसो कुरा नै मिल्छैन।
बहिनी झुम्की त हुँदैन, मिल्दैन, बहिनी कमला चाहिँ गाउँछु हो।
हो
बस बहिनी घर धन्दा गरी, जान्छु सरिन तिर्छु केही गरी, बहिनी कमला बुनेर ल्याउ मलाई जाली रुमाल, हो बुनेर ल्याउ मलाई जाली रुमाल। बस बहिनी घर धन्दा गरी, जान्छु सरिन तिर्छु केही गरी, बहिनी कमला बुनेर ल्याउ मलाई जाली रुमाल, हो बुनेर ल्याउ मलाई जाली रुमाल, हो बुनेर ल्याउ मलाई जाली रुमाल। हिँड्नु पर्ने गाउँ बेसी गरी, लाउन खान पाइएन पेटभरि, बहिनी कमला बुनेर ल्याउ मलाई जाली रुमाल, हो बुनेर ल्याउ मलाई जाली रुमाल। हिँड्नु पर्ने गाउँ बेसी गरी, लाउन खान पाइएन पेटभरि, बहिनी कमला बुनेर ल्याउ मलाई जाली रुमाल, हो बुनेर ल्याउ मलाई जाली रुमाल। काम गरी पसिना धारा, कसले भन्छ दुखीलाई बिचरा, बहिनी कमला बुनेर ल्याउ मलाई जाली रुमाल, हो बुनेर ल्याउ मलाई जाली रुमाल। काम गरी पसिना धारा, कसले भन्छ दुखीलाई बिचरा, बहिनी कमला बुनेर ल्याउ मलाई जाली रुमाल, हो बुनेर ल्याउ मलाई जाली रुमाल। मिठो हुन्छ मौरीको रस झुम्की, मिठो हुन्छ मौरीको रस, दाइलाई सम्झी रोएर नबस बहिनी कमला बुनेर ल्याउ मलाई बहिनी रुमाल, हो बुनेर ल्याउ मलाई जाली रुमाल। मिठो हुन्छ मौरीको रस, दाइलाई सम्झी रोएर नबस बहिनी कमला बुनेर ल्याउ मलाई जाली रुमाल, हो बुनेर ल्याउ मलाई जाली रुमाल, हो बुनेर ल्याउ मलाई जाली रुमाल, हो बुनेर ल्याउ मलाई जाली रुमाल।
हे बाबा, जाले रुमाल छोरालाई दिने हो, बालाई दिने होइन।
हो र,
आज किन्न जान्न पर्यो होइन, तर रुमाल दियो भने त माया छुट्छ अर्को दाइ होइन?
हो र,
यो रुमाल त दिन भएन होइन,
रुगा लगाइरहेको छ, तर रुगा लगाइरहेको छ, ठिकै हुन्छ।
हाम्रो बाला छुटेको थिएन।
रुमाल छ यसो पुग्ने बेलामा चाहिँ सम्झिने होला क्या होइन? यस्ता रुमाल दिने कति छन् यस्ता राम्रा मान्छे होइन? अनि तपाईँले नि रेडियो नेपालमा गर्नुहुन्छ?
रेडियो नेपालमा कार्यक्रमहरू भयो भने जान्छु,
हो, तर जाइरह आउनुहुन्न, जाइरह
जागिरमा त छैन। म पढ्दैछु अहिले, त्यो भएर पनि मैले सङ्गीत नै पढेको हो, तबला।
के पढ्नुभएको हो?
हजुर हजुर।
त्यो छुट्टै हुन्छ त्यो
त्यसमा चाहिँ तबला अब सङ्गीतकै कुराहरू पढ्नुपर्छ तबलाभित्र।
एसएलसी पछाडि त्यस्तो पढ्नुभएको
एसएलसी पछाडि 11 12 चाहिँ मैले गायनले लिएर पढेँ, शास्त्रीय गायन। अनि
गाउनुहुन्छ?
अलिअलि गाउँछु, तर अहिले चाहिँ घाँटी बसिरहेको छ, अहिले चाहिँ गाउन सक्दिनँ।
तर सबै कलाकारले त्यही भन्छन् भाइ, गाउन भने नि आज मौसम खराब, आज यो चिसो लाग्यो यो लाग्यो भन्छन् होइन? तपाईँलाई पनि त्यस्तो छोइछ। अनि त्यसपछि के भन्छन् अरे, 13लाई कति भन्छन्?
हजुर। त्यसपछि ब्याचलर, ब्याचलर हजुर, डिप्लोमा पनि भन्छ।
20 लाख। मलाई आउँदैन को यो नेपाली पढेर होइन, इङ्ग्लिस अलिक गाह्रो, यो यहाँ पनि यसो गर्नुपर्ने, आँखा नि झिम्काउनु पर्ने नि इङ्ग्लिस बोल्दाखेरि गाह्रो छ को दाइ होइन?
स्नातक। धेरै गाह्रो छ।
13 भने भयो होइन, 13
13। त्यसपछि चाहिँ तबला लिएर पढेँ।
यस्तै बजाउनु होइन, तबला भने नि यत्रो हुन्छ होइन, यसरी ठोक्ने हो हातले यसरी,
ठोक्ने होइन, हातले नै बजाउने हो, तर ठाडो हुन्छ त्यो चाहिँ, ठाडो बजाउनुपर्छ।
यस्तै मादल जस्तो टाढो हुन्छ।
यसरी यसरी नै राखेको हुन्छ, यस्तै हुन्छ, तर नि बजाउने यसमा।
ए घरमा यसै बाजा हेर्न जानु पर्दैन,
ए हुन्छ, लिएर जान्छु नि हजुरलाई, के छैन।
बाजाको न्यु पनि भयो होइन, घरभरि बाजा छ होला होइन र?
अँ, बाजै बाजा छ धेरै।
अनि बाबुले गीत गाउने, छोराले डाइङ्की डाइ मादल भन्थ्यो। ए दाइ मलाई त तपाईँले त तिजा बोलाउन पर्थ्यो को,
अब आए सालमा बोलाउने
यस्तो तिजा बोलाए त उहाँले मादल बजाउने मसक्क मस्किँदै म नाचिदिन्थेँ।
हो त नि। ल
अनि बाबाले गीत गाउने होइन, कति रमाइलो हुन्थ्यो होला के।
अनि
अनि छोरीले पनि अर्को बजाउने।
किबोर्ड बजाउने, छोरीले किबोर्ड बजाउने।
सम्झिनुहुन्न को दाइ, अहिले टाइममा नसम्झिने होइन। अब दसैँमा भने पनि सँगै बसेर टिका लाउनु पर्यो अहिले दसैँ होइन, छोराको साइड आएकै हुन्न र?
हुन्छ, भइहाल्छ नि, भइहाल्छ नि।
हाँसे हाँसे गर्नुहुन्छ दाइले, हुन्छ पनि छैन। अनि दाइले
रमाइलो टेलिभिजनमा रमाइलै गर्नुपर्छ कि।
तर लाइफमा होइन होइन
तर झुम्की चाहिँ धेरै राम्री हुनुहुँदो रहेछ है।
हो
मैले देखाएको थिइनँ पहिला।
यस्तो राम्रो मान्छेले राम्रो भनेपछि म मक्ख हुन्छु को। आज त दुईटा ऐनामा हेर्नु पर्यो होइन, एउटा ऐनामा हाम्रा सुनिलजी हुनुहुन्छ भनेर हेर्नु पर्यो, एउटामा झुम्की छ भनेर हेर्नु पर्यो होइन, होइन र?
हो त नि, एउटा होइन।
तपाईँको नाम त बताउन बिर्सेँ क्या होइन है भन्ने थिएँ कि यो अलि दिमागले काम गर्दैन क्या बेला बेला
भन्नुभएको थियो। हजुर।
हो,
होइन। अनि अहिले सिकाइरहनु हुन्छ
अहिले सिकाइरहेको छु। अनि मैले सानो सानो बच्चाहरूलाई पनि सिकाउँछु।
हो?
नर्सरी, एलकेजी, युकेजीको बच्चाहरूलाई पनि। सेमरक भन्ने हाम्रो स्कुल छ, यो गङ्गौमा पनि छ अनि महाराजगञ्जमा छ, त्यहाँ पनि सिकाउँछु।
कहाँ छ त्यो स्कुल जानुहुन्छ?
हजुर हजुर, सानो सानो बच्चाहरू, नानीहरू, उनीहरूलाई चाहिँ राइम्सहरूदेखि लिएर बच्चाहरूकै गीतहरू पनि सिकाउँछु। अनि 11, 10, 11को स्टुडेन्टहरूलाई पनि सिकाउँछु।
अनि यो सिकाउने ठाउँ बच्चालाई सिकाउनुहुन्छ?
सबै हुन्छ त्यहाँ चाहिँ, अब सानोदेखि ठुलो सबै स्टुडेन्ट्सहरू हुनुहुन्छ त्यहाँ चाहिँ।
ए साह्रै खुसी लाग्यो दाइ भाइ मलाई त जाति विधि भयो। तपाईँको घर कहाँ हो दाइ पहिला?
मेरो पहिला नुवाकोट जिल्ला बुद्धसिंह गाउँ।
ए अहिले यहीँ घर बनाउनु हुन्छ
हजुर, अहिले चाहिँ म अब हालसाल यहाँ पनि घर छ बानियाटारमा।
बानियाटार?
बानियाटारमा
भनेपछि रेडियो नेपाललाई यस्तै बजाइ बजाइ दाइले पनि प्रगति गर्नु हो।
यसो अब प्रगति अब अलिअलि यसो काम गरे अनुसारको
अलि देखिन पऱ्यो को दाइ, यो कृष्ण दर्जी भनेपछि त लोक गायक भनेर त यत्रो कमला भन्ने गीत गाएपछि अलि अलि आउनु पऱ्यो को दाइ,
आइरहेको छु।
खोज्नु पऱ्यो सर। यस्तो वरिष्ठ लोक गायक हुनुहुन्छ होइन, मैले अघि नै वरिष्ठ भन्न बिर्सेँ होइन, तर हाम्रो दाइ वरिष्ठभन्दा पनि धेरै माथि हुनुहुन्छ होइन, यति राम्रो राम्रो गीत गाउनुहुन्छ यत्र बाजा
अहिलेका कलाकारहरू भर्खर जन्मेकालाई वरिष्ठ भन्छन्। म चाहिँ 47 साल, 45 साल, 50 साल हुँदै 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 गएर चाहिँ 70 सालमा म विशेष श्रेणीको मलाई प्रमाणपत्र दिनुभयो रेडियो नेपालले।
भनेपछि विशिष्ट भन्नु पऱ्यो होइन दाइ, अलि अलि आउँदैन को दाइ मलाई।
अनि अब अहिले 74 साल पुस 1 गते म रिटायर भएँ रेडियो नेपालबाट।
हजुर ए
आफू सङ्गीत संयोजक पदबाट रिटायर भएँ, अधिकृत भएर रिटायर भएको म।
ए भनेपछि त तपाईँ पनि जय नेपाल भन्ने पदमा पुगिसक्नु होइन, यतातिर भए त जय नेपाल साहब भन्नु पर्ने बेला हुनुहुन्छ होइन।
हजुर,
अधिकृत भनेपछि मलाई त हे बा भन्ने हुन्छ को दाइ, आफूले पढ्न सकिएन होइन, यत्रो गर्नु भन्ने लाउँछ।
अधिकृत सकिएन। हो त,
अनि बाले यसो गरेर आउँदा कहिले कहिले बा जस्तै हुन पाए हुन्थ्यो भन्नुहुन्थ्यो साना,
म बुवाबाट नै प्रेरणा पाएको हो वास्तवमा।
बजाउने सजाउने नगर केटा, राम्रोसित पढ, डक्टर पढ्नुपर्छ, इन्जिनियर पढ्नुपर्छ भन्नु होइन कहिले?
होइन, त्यस्तो कहिले पनि भन्नु भएन। म सानैदेखि सङ्गीतमा रुचि भएको कारणले पढ्थेँ पनि र पढाइमा पनि अब राम्रो थियो, ट्यालेन्ट थिएँ, अनि म्युजिक पनि सँगसँगै लिएर गइरहेको थिएँ। उहाँले नै अनि
कलाकारको छोरो कलाकारै बनाउनु पऱ्यो भन्ने मेरो चाहिँ हुन्छ,
बुवाले चाहिँ धेरै सपोर्ट गर्नुभयो, बुवा मम्मीले।
तर कोहीले त यो यतातिर नाइज हुँदैन भनेर भन्छन् क्या दाइ, खालि छोरो के बनाउने भन्दा डक्टर भन्ने होइन, पाइलट भन्ने भन्ने, अरू त इन्जिनियर भन्ने होइन।
त्यस्तो हुन्छ। त्यो पनि अब बनाउनेले बनाउँछन्, ठिक छ। अब क्षेत्र क्षेत्र आफ्नो आफ्नो क्षेत्र क्षेत्रको कुरो हुन्छ नि त।
तर मलाई चाहिँ सानैबाट सङ्गीतमै रुचि थियो। अब एसएलसीमा पनि मैले स्कुल टप गरेँ र सबै साथीहरूले भन्यो कि साइन्स पढ्नुपर्छ होइन भनेर भन्यो, तर मैले चाहिँ
ए तपाईँसित पढ्न आउन पर्ने रहेछ होइन, अब दिनु पर्यो क्या मैले, अब एसएलसी दिन पर्यो को, यसो एक घन्टा टाइम दिनुहुन्छ?
अनि मैले चाहिँ सङ्गीत नै पढेँ। हजुर। ए हुन्छ नि, भइहाल्छ नि। ए हुन्छ नि, भइहाल्छ नि।
इङ्ग्लिस र अलि गणित गाह्रो लाउँछ होइन, यो साइन्स त बरु अलिअलि नेपाली हुन्छ, बरु फ्याट्ट पारिदिउँला हुन्छ, बेला बेला आउँदा यसो मादल बजाउनु नि भएन।
हजुर हजुर। ए हुन्छ हुन्छ, भइहाल्छ नि। हुन्छ।
तर तपाईँले त एउटा मलाई त मादल गिफ्ट गरेर जानु पर्यो,
ए हुन्छ, जुन लिनुभए पनि हुन्छ, दुइटै राख्नु न, के हो र।
हामीसँग जति पनि छ।
तपाईँकै हो के अरे होइन, यो जिन्दगी त तपाईँकै हो, यो त के चाहियो भन्ने कोहीले होला होइन।
हजुर।
ए दाइ अब त बिहा गराउनु पर्यो छोराको, अब त बिहा गराउनु पर्यो, छोरीको बिहा भयो
राम्री भएको छैन, राम्री झुम्की भन्दा नि राम्री खालको भए बिहे गराउनु।
भएको छैन? भन्दा नभन्नु न दाइ, तिमी जस्तै भने बरु अलिअलि मन त राखिदिनु हुन्थ्यो।
झुम्की भन्दा नि राम्रै खालको बिहे गर्ने मैले त।
हो हो,
कस्तो होला त झुम्की भनेर हेर्छन् होइन कार्यक्रममा, त झुम्की भन्दा नि राम्रै भने कस्तो खोजे होला छोरालाई भन्ने कुरो त्यो पनि होस् न भनेर भनेको।
खै तर झुम्की भन्दा राम्रो चाहिँ भेटिँदैन होला लेडी।
धेरै राम्रो खोज्न हुन्न के, साह्रै नराम्रा परिन्छ।
राम्रो खोज्यो भने है झन्।
तर बाउ छोराका कुरा त साह्रै मिल्दो रहेछ भाइ, होइन?
हामी साथी साथी जस्तै हो बुवा म।
साथी जस्ता केटीका कुरा अरे होइन? हे बा यसो हेर्नु पर्यो, फेरि छोराले देखाउने सट्टा फेरि बाले आँखा लगाइदिनु होला, अलिक ख्याल गर्नु पर्यो। चुट्यो
छुटेको होइन, राखेको।
कताबाट फुत्की छैन,
यो यसको तना चाहिँ यो फुत्केको हो।
मिल्छ के?
मिल्छ।
यहाँ झुम्कीले बोलाएर मेरो मादल चुटालिदियो हुनुहुन्छ होला, मैले त छोइ छैन भाइ। अहिले मैले छोएका चिजहरू अलिक डेन्जर हुन्छन् को होइन? तर मलाई नि कहिले कहिले त यसो यसरी बजाम बजाम लाउँछ होइन, आउँदैन को। गाउँमा आउँदा त त्यत्तिकै उहाँ तीजना त बजाइदिन्थ्यो होइन, तर त्यो सुरले बजाउनु न के बेसुरले हो।
ए हजुरको एउटा गीत सुनौँ न बरु, म मादल बजाइदिन्थेँ नि।
ए म लाल लाउँछ भाइ।
ल किन लजाउनु पऱ्यो र?
अहिले यो कार्यक्रम सकिएपछि होइन तपाईँले बजाउने, दाइले गाउने, मैले नाच्ने गर्नु पऱ्यो होइन? होइन एउटा गीत त निकाले होइन पहिला, श्रीनगर भुल्के पानी मैले माया लाउन जानिनँ भन्दै होइन दाइ, मलाई रिस उठ्यो होइन, फिल्म हेरेर सबै त्यस्तै देख्यो अनि त्यसपछि त्यही गीत निकाले आउँ, माया लाउन नजानेरको होइन।
ए
अनि रिटायर हुनुभयो नि तपाईँ?
अँ रिटायर भाइ।
ए दाइ कहाँ जाने हो, घडी हेर्नु चाहिँ राति भयो भनेर हो, साह्रै राम्रो घडी छ भनेर देखाउनु हो कि?
होइन, कुरा गर्न त मन थियो, खै कार्यक्रमको समय सकियो कि भन्ने कुरो, सकिँदैछ कि भनेर
सकिन्छ दाइ अहिले एकछिन होइन, मलाई यहाँ बसिरह्यो हुन्थ्यो, आज राति यता बाउ छोरा यतै बस्यो हुन्थ्यो भन्ने लाग्छ।
बस होला नबस्ने।
बुवालाई पठाइदिन्छु म।
ए कति बाटो भाइ, बालाई पठाइदिउँ को बरु
कति बाटो है बुढो बाबुलाई छोडेर होइन।
होइन, बालाई राति यहाँ गाह्रो हुन्छ, ट्याक्सी खोजेर पठाइदिउँ न र, हुन्न?
हुन्छ।
अनि तपाईँले सिकाउँदै हुनुहुँदैछ होइन, अनि यहाँभन्दा माथि जान मिल्छ अझै पढ्न?
हजुर हजुर। यस्तो हो, तबलाबाट अब ब्याचलर गरेँ र अब नेपालमा चाहिँ अहिले मास्टर डिग्री चाहिँ छैन, तबलामा खोलेको छैन। यदि अब नेपालमै भयो भने चाहिँ म गर्छु होला, अब नत्र त अब कि त अरू देशहरू नै जानुपर्छ, कि इन्डिया जानु पऱ्यो कि अन्य देशहरू नै जानुपर्छ।
जानुहुन्छ?
अब झुम्कीलाई छोडेर त कहाँ जानु र?
ए नपर्ने ला, अझै बल्ल छोरो ठिक आउनु छ, देख्नुभयो? ऐसँग बोल्दैन भने छोरो त साह्रै है छ नि दाइ
अहिले अब बोल्दै आयो।
होइन? छोरो पनि रमाइलो हुनुहुन्छ।
त्यसो भएर रमाइलो कार्यक्रममा रमाइलो गरौँ भनेर ल्याएको नि।
दाइलाई फेरि भित्रभित्र पिर परिछ, छोरो जिस्किन थाल्न लाग्यो भनेर होइन?
छैन मलाई केही चिन्ता छैन, केही चिन्ता छैन मलाई,
बाउलाई त बाउआमालाई सधैँ छोरो बच्चै लाउँछ अरूको, तर छोरो पनि अलिअलि जिस्किन थालेछ भनेपछि अलि पैसा लाइन लाग्यो होइन, जिस्किन दिनुपर्छ क्या दाइ होइन?
बच्चै लाग्छ। रमाइलो रमाइलो गरे जिस्के होइन, रमाइलो टेलिभिजनमा
फेरि एकातिर हो भन्नु न, आज कति धेरै क्वेसन लिएर आउँथेँ, आज झन् दाइ आउनुहुन्छ या छोरालाई लिएर आउनुहुन्छ भने क्वेसन पनि हटाइदिन्छु मैले होइन?
है।
यस्तो हो, क्वेसन त अब हामीले उत्तर जान्दैनौँ, त्यही भएर नराख्नु भयो होला।
नजान्ने त होइन होइन, धेरै कुराकानी गर्न पाइन्न को, त्यसले खान्छ भनेर हो को होइन?
ए त्यस्तो, हजुर हजुर।
छोरो साह्रै राम्रो छ भनेर भन्नु थियो नि, त्यही भएर क्वेसन हटाइदियो होइन दाइ?
ठिक छ।
अनि तपाईँले यस्तो बजाउँदै अन्त पनि बजाउनुहुन्छ दाइ?
मैले अब बे वर्तमानमा बजाइयो, अब यही कार्यक्रममा नि अब बजाइयो होइन, अब यस्तो कार्यक्रममा बजाइरहनु हो।
एउटा पञ्चे बाजाको त सुन्नु पऱ्यो दाइ, हुन्न?
कुन सुन्ने त?
त मलाई त के थाहा हुन्छ र होइन, कस्ता कस्ता आउँछन् त्यहाँबाट धुन।
एउटा लोकधुन सुनाउने नि त होइन।
जेठी झिल्का होइन, साह्रै चलेको गीत गाइदिनु होइन दाइ? के के धुन आउने भाइ त्यहाँबाट?
रेशम फिरिरी पनि बजाएको, रेशम फिरिरी पनि, अनि त्यहाँ कान्छी ल्याउँदा जेठी झिल्का।
रेशम फिरिरी हो चिने थिएन,
अहिलेको परिस्थितिमा धेरै कान्छी ल्याउने छन्
तर आजभोलि त हुन्न दाइ,
होइन।
अब त कानुन लाग्छ
जेल हाल्छन् को।
अब जेल त हाल्छन्, अब आफ्नो ठाउँमा छ, तर पनि ल्याउने चाहिँ बढी छन् के, ल्याउने चाहिँ बढी छन् के।
तपाईँले ल्याउनु भएको र? तपाईँले ल्याउनु भएको?
मैले नि अब पहिला पहिला ल्याइयो होला।
ए भनेपछि दाइ पनि मान्छे त अलिक बेइमानी नै हुन्छ क्या हो र?
अब म त झिल्के थिएँ नि त
हो
दुईटी हो
बढी त्योभन्दा बढी
होइन, म त झिल्के थिएँ नि त पहिला त, ए हिरो थिएँ नि त,
हो हो। 16 वर्ष उमेर यहाँ मै पनि झिल्के हुँदा अहिले पो बुढो भएर होइन।
झिल्के हुँदा बुढो भएर बुढो भएर त्यस्तो थिएँ नि त।
ए दाइ साह्रै भयो, साह्रै साह्रै रमाइलो भयो दाइ।
हो त नि,
फेरि फेरि नै आउनु पर्यो को तपाईँ त, छोरो लिएर फेरि एक्लै होइन को
हुन्छ।
होइन।
होइन,
अब चाहिँ बुवालाई नलिकन आउनु पर्ला भनेर सोचिरहेको छु।
बुवालाई नलिआउनु परेन, छोराको नि अलिअलि मन जान लाग्छ को दाइ होइन।
खै के हो, बर्बादै हुने भयो
आज किन देखाउन ल्याएँ भन्ने होला फेरि होइन।
त्यसमा।
यसो बाहिर जाँदाखेरि ल दुईवटा त झुम्कीसित यसो गुन्यो समाउँदै ए छोरो साह्रै हिरो थियो गर्दा गर्दै गुन्यो लाउने मान्छेसित बिहा सँगै हिँड्न थाल्यो भने बिहा त नगर्नु होइन, यसो घुम्न को
बिहा त गर्नुहुन्न, घुम्न रमाइलो गर्ने हो, बिहा त गर्नुहुन्न
किन गर्नुहुन्न? तपाईँले गर्ने अनि छोरालाई हुन्न भन्ने।
होइन। उमेर पुगेको छैन नि त,
कति वर्ष हुनु र?
भर्खर 21-22 वर्ष हो।
21-22 वर्ष त बल्ल ठिक्क भएको र
अहिले त 30 नाग्नु पर्थ्यो नि त बिहे गर्नलाई, पाल्न सक्ने पनि हुनु पऱ्यो नि।
त्यो बुढेसकाल लाग्यो हो। पाल्न त पाल्नु रहेछ जताततै।
अहिलेको नानीहरू आउँछन् खाना लाउन आउने हो, अब काम गरेर आउने होइन, बुढाको कमाइ खान आउने हो,
यस्तो राम्रो मान्छेले खाने मान्छे मात्र ल्याउनुहुन्छ होला र?
काम हो त्यस्तो चाहिँ अब
त्यही पनि मलाई त झुम्कीले पालिहाल्नुहुन्छ नि।
दाइ थाहा पाउनु होला कि रहेन, म त बोलेरै पालिदिन्छु होइन।
को त हो त नि, त्यो पालेमा ठिकै छ। मलाई चाहिँ झुम्की मन परेन, अब छोरालाई के हो कसो थाहा छैन।
तर बाउलाई मन पर्न पर्छ र छोरो मन परेपछि।
तपाईँलाई बुवालाई किन मन पर्नु पर्यो?
बुहारी बनाउनलाई त मलाई नै मन पराउनु पऱ्यो नि।
तर मैले घर गएपछि ठिक पार्छु को दाइ होइन। तर साह्रै लक्षणकी बुहारी आइछ भन्नु होला को, यस्तो लामा लामा लाउने बुहारी पाइँदैन को होइन।
ए हो हो, मलाई पनि त्यस्तै चाहिएको
यसरी कपाल ढाकेर बुलाकी लाएर होइन, तपाईँ लोक गीत गाउने मान्छे होइन, यस्तो मान्छे बुहारी रुचाइन भन्न मिल्छ?
हो मान्छे मिल्छ मिल्छ। त्यो यस्तै अब झुम्की जस्तै खालको स्वभावशीलताको भयो भने त ठिक छ।
बरु साह्रै भाग्यमानी रहेछ भन्नुको
अहिलेकाले त आज आउने भोलि खाने पर्सि हिँड्ने खालका नि हुन्छन् कि, बाहुनी पनि हुन्छन्।
भाउनी होइन। छोरालाई नतर्साइदिनु दाइ होइन, फेरि यस्तै
त्यसै भएर मैले अब जति पनि छोरालाई भनिरहेको छु, जे गर्दा राम्रो गर्नुपर्छ, दिगो हुने व्यवहार गर्नुपर्छ है बाबु भनेर सम्झाइरहेको छु।
ब्रह्मचारी बस्नु होला फेरि होइन,
ब्रह्मचारी त बस्न मिल्दैन।
मिल्दैन,
अब मैले छोरालाई कलाकार बनाएँ भने फेरि भविष्यमा नातिहरूलाई पनि कलाकार, नाति नातिलाई पनि कलाकार बनाउनु पऱ्यो नि, वंश धान्न पऱ्यो नि।
वंश धान्न पर्यो होइन। तर
कलाकार अब मेरो बाबुबाजेहरू पनि कलाकार थिए र म नि कलाकार भएँ। रेडियो नेपालमा 30 वर्ष 32 वर्ष काम गरेर होइन गरेँ होइन
भनेपछि अब ठिक्क भइछ को दाइ, 21-22 वर्षमा बिहा गर्नु नै छोरो साँडै हुर्किन्छ होइन, यस्तै गरी हिँड्न पाइन्छ फेरि।
होइन 30 वर्ष नलागी भन्ने
नातिहरू पनि बेलैमा खेलाउन पाइन्छ नि होइन?
नातिहरू पनि होइन, नातिहरू पनि देख्न पाइन्छ।
पाइन्छ पाइन्छ।
तर के गर्ने हो र, कार्यक्रम त सकियो दाइ, समय सकियो को,
सक्यो। अब के भन्नु पर्यो मैले अन्तिममा केही भन्नुपर्छ
तर जाने बेला भइछ होइन। अन्तिममा जान भन्दा पनि तपाईँले दिन पर्छ यो त्यो दिने हो,
हो? अहिले त अब लेखाएन, केही लेखाएन, के दिने खै?
जे छ त्यही दिने हो।
अब त अब सने दिउँ भने सने बजाउन जाने छैन होला, के दिउँ होइन?
के तपाईँलाई उता पठाइदिएर छोरासित मात्रै माग्ने हो र? प्या प्या पुप्पु पार्छु हो घर घर।
अब मादल दिउँ भने मादल अब छोरालाई रेकर्डिङमा चाहिन्छ, के दिउँ? अब भोलि पर्सि घरमै बोलाएर दिउँला, भोलि
तर छोराले दिन्छु भने चिज पनि बालोभी होइन। के हजुरलाई पठाएर छोरासित मात्रै माग्ने हो र?
पर्सि घरमै बोलाएर दिउँला मात्रै
हुन्न दाइ, तपाईँलाई यसो पठाउन पर्यो, छोरासित मात्रै खुसुक्क माग्न पर्यो।
हुन्छ हुन्छ हुन्छ। छोरासँग मागे त राम्रो भइगयो नि,
हुन्छ? के तपाईँ उता फर्किनुहुन्न र?
म यतै फर्के पनि माग्दा हुन्छ।
अलि अप्ठ्यारो होला को छोरालाई।
हुँदैन, केही हुँदैन।
उता फर्किनुहुन्छ कि यसो यसो क्यामेरा पनि गर्नु पर्दैन। तर तपाईँले घडी हेरे नि हुन्छ दाइ, यसो गरेर उतापट्टि फर्केर होइन, हामी एउटा खुसुक्क कुरा गर्छौँ के हुन्छ।
हुन्छ हुन्छ हुन्छ, खुसीको कुरा गर्नु हुन्छ हुन्छ हुन्छ। म चाहिँ अब अन्तिम भयो हो, केही भन्नुपर्छ
अन्तिम भइसक्यो, के भन्नुहुन्छ?
हो?
भन्नुहुन्छ केही भन्नुहुन्छ र?
अब म त रेडियो नेपालको कलाकार हो, म रेडियो नेपालको कलाकार।
यता भन्दै गर्नु, यता छोरासित आँखा जुधाउँदै गर्छु म होइन।
अब मैले अब रमाइलो टेलिभिजनमा आएर मलाई एउटा झुम्की मार्फत कार्यक्रम आएर अब यो रमाइलो टेलिभिजन को टिमलाई, रमाइलो टेलिभिजनलाई धन्यवाद दिँदै अब बडा दसैँ तिहार छठ पर्वमा देश विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब आइरहेको चाडपर्व रमाइलोसँग मान्नुहोला, यही शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
भनेपछि तपाईँले त बिदा लिनु, छोरासित त यसो गर्नु परेन, यसो गुड गर्न परेन, तपाईँ उता फर्किनु होइन दाइ, छोरासित यसो ए अहिले छोरा बाबाले त यसो गरेर हेर्नु रहेछ, साह्रो राम्रो हात रहेछ न, त्यत्रो दामले ल्याएर आउनु रहेछ, यसो यता लगाइदिनु होइन
ल गुड गर। हो फर्क्यो। हो त नि भने त।
मम्मीले झुम्कीसँग भेट्दाखेरि लाउनु भनेर चाहिँ।
हो हो, छोरासित गुड गरेर होइन, तर तपाईँले उता दिन पर्यो को दिने
हो त नि, म त दिनै सक्दिनँ, केही पनि सक्दिनँ म।
नसक्ने, तपाईँले छोरासित मात्रै लिनु पर्यो,
बरु त्यो डालो करुवा चाहिँ लान्छु म।
अर्काको मात्र लाने आउन नदिने न, तपाईँले दिनुहुन्छ, जे मागिँदैन हुन्छ हुन्छ, साँच्ची साँच्ची भनेको उनको।
हुन्छ हुन्छ। हजुर।
तर छोराको नि गाला राता राता भयो, ल यता मागेको यता माग्यो भने ल यसो गर्नु रहेछ, अरू केही होइन होइन, बाको अगाडि छोरासित केही माग्नु होइन, एउटा शिल्पी हो को हुन्छ, यसो फिस बुखार राख्नुपर्छ को हुन र।
ए हुन्छ, ए भइहाल्छ नि मजाले। ए हुन्छ हुन्छ हुन्छ। ओहो कस्तो राम्रो।